1, 2, 3. 1, 2, 3. 1, 2, 3. Thank you.
दिनुहुन मेयर हर्क साम्पाङज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु।
ल, यता रहेछ अगाडि
Okay, thank you so much Mayor Harka साम्पाङज्यू,
है, यता रहेछ है पछाडि। ल
thank you so much.
Thank you.
र अबको पालोमा म आदरणीय मेयर साहबलाई मायाको चिनो प्रदान गरिदिनु हुन कन्टेस्टेन्टलाई प्रतिनिधित्व गर्दै कन्टेस्टेन्ट नम्बर 21 सजन श्रेष्ठलाई अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन पनि मेयर साहबलाई अनुरोध गर्दछु।
ल यो दिएको। ल ल ल, हात मिलाउँ, हात मिलाउँ। ल ल।
Okay, all right. Thank you so much, Mayor. Thank you so much, Mr. Harka Sampangju. Saying this much, I am very blessed to be here in front of you all, in front of the very dynamic personality, the father of Dharan sub-metropolitan city. I am very blessed. Thank you so much, sir. Thank you so much for this program. Thank you, audience.
टिआरलो अध्यक्ष आदरणीय दाजु अरुण कटवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, स्थानीय सङ्घ संस्थाका पदाधिकारी मित्रहरू, पत्रकार मित्रहरू, उपस्थित यस इलेमराङ्सा चोक निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त हाम्रो यो आजको यो कार्यक्रमलाई तपाईँहरूलाई सुधार भन्छु कि यो धरान एउटा लागु औषधले जर्जर भएको धरानलाई एउटा सफा धरान, सुन्दर धरान बनाउनलाई यो साथले जुन एउटा कम्मर कसेर यो लाग्नु भएको छ, त्यसलाई सर्वप्रथम हाम्रो यो डिएलओको तर्फबाट र इलेभेन आङ्सा चोकका तर्फबाट सम्पूर्णका मान गर्न चाहन्छु र साथै केही कुरा राख्नको लागि यहाँहरूसँग अनुमति पनि चाहन्छु। सर्वप्रथम त एउटा म तपाईँहरूलाई यो कुरा हाम्रो कुरा सुनिराख्नु हुने दिइरहेको ज्ञान बुद्धिका कुराहरू गरिरहेको एउटा व्यक्तिलाई केही उताबाट आउने दुईटा मान्छेले देखेछ र त्यो मान्छेले के भनेछ भने, हेर न यो कस्तो यो दुनियाँलाई ठगिरहेको छ यहाँ भेला गरेर, यो त एउटा ठगार हो, जाउँ हाम्रो काममा भनेर दुईजना लागेछ। त्यस पछाडि अर्को तर्फबाट दुईजना फेरि आएछ। उहाँहरूले के भन्नुभएछ भने, ओहो साथी, यस्तो प्रवचन त हामीले भाग्यले मात्रै सुन्न पाइन्छ, केही कुरा त बुझ्नुपर्छ, बसौँ, घरमा जति काम भए पनि त्यसलाई थाती राखेर एकछिन राखेर भए पनि उहाँको कुरा सुनौँ भनेर कम्मर उहाँहरू बसेर कुरा सुन्न थालेछ। प्रवचन सकियो। प्रवचन सकिएपछि प्रवचनका त्यहाँका चेलाहरूले, उहाँ गुरुका चेलाहरूले भन्नुभएछ, गुरुजी तपाईँलाई एउटा कुरा हामी राख्छौँ, त्यो कुराको जवाब तपाईँले दिनुहुन्छ भने तपाईँको पछि हामी लाग्छौँ, तपाईँले सक्नुहुन्न भने आजदेखि तपाईँलाई हामी छोड्छौँ। त्यसपछि गुरुले भन्नुभएछ, लु भन बाबु के भयो? पहिला यसरी तपाईँले प्रवचन गरिरहेको बेलामा यताबाट आउने दुईजनाले तपाईँलाई फटा ठगार भनिरहेको थियो, त्यस पछाडि बाबाहरू घरमा हुन्छन्, स्कुलमा गुरुबा गुरुआमाहरू हुन्छन्, त्यसले गर्दाखेरि गुरुआमा गुरुबा र आमा बुवाको कुराहरू मान्नु, त्यसो गर्यो भने तिमीहरूको भविष्य राम्रो छ, राम्रा कुरातिर लाग्नु। यही कुराहरूलाई चाहिँ सिकाउँदै आज हाम्रा धरानका नगर प्रमुख हर्कराज राईज्यू जब आउनुभयो धरानमा, धरान प्रमुख भएर, त्यहाँदेखि धरानका धेरै समस्याहरूमध्येमा यो पनि एउटा समस्या हो। त्यो समस्यालाई समाधान गर्ने, त्यो समस्यालाई हद केहीसम्म तपाईँको यसलाई चाहिँ गर्ने होइन, उहाँले जुन जमर्को कस्नु भएको छ यसमा हामी सबैले साथ दिएर लाग्यौँ भने यो लागु औषधलाई केही न केही हदसम्म चाहिँ हामीले यसलाई चाहिँ निराकरण गर्न सक्छौँ र हामीले उहाँको यो कार्यलाई चाहिँ हामीले साथ दिनुपर्छ।
यो पनि एउटा ठुलो धरानको एउटा समस्या हो। त्यो धेरै धरानलाई सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ भने भुइँ सफा गरेर र रुख काटेर झार जङ्गल काटेर मात्रै होइन, यो पनि एउटा ठुलो समस्या हो। यसलाई पनि हामीले साथ दिएर हामी लाग्नुपर्छ भन्दै म मेरा यही कुरा दुईटा कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, जय धरान।
गरी म कार्यक्रमलाई ढिलो नगरिकन बोलाउन चाहन्छु धरानभरिका सुधार गृहहरूलाई प्रतिनिधित्व गर्दै धरान पुनर्स्थापित समूहका पुराना सहयोगी राजन राईज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, यहाँ उपस्थित हुने सबैजनामा है नमस्ते छ, नमस्ते सेवारो होइन। आज म यो ड्रग एवेरनेस प्रोग्राममा होइन बोल्नु पाउँदा भाग्यमानी ठानेको छु आफूलाई होइन। अनि म अर्को यो ड्रग के हो भन्ने कुरा बोल्नुभन्दा अगाडि चाहिँ के भन्न चाहन्छु भने हामी धरानवासीहरू चाहिँ श्रममा जोडौँ है, एकपल्ट श्रममा चाहिँ जोडौँ है। श्रमले के भइरहेछ कस्तो भएर देखिराख्नु भएको छ है। प्रत्येक घरबाट एकजना दुईजना कति हुन्छ समय निकालेर है श्रममा चाहिँ तपाईँहरू जोड दिनु होला है। अनि त्यही भन्दा चाहिँ अहिले म यो प्रोग्राममा बोल्नु पाउँदा चाहिँ म आफूलाई एकदम भाग्यमानी ठान्दैछु क्या, जुन चाहिँ यो हाम्रो मेयर साहब श्रम पिताको अभियान हो होइन। किनभने म पनि एउटा पूर्व लागु औषधकर्ता मान्छे हो होइन, म पनि एउटा पूर्व लागु औषधकर्ता मान्छे हो। मैले मेरो जिम्मेवारी मेरो परिवारभन्दा अगाडि मैले लागु पदार्थलाई अग्रस्थानमा राखेर हिँडेको मान्छे हो क्या म होइन। त्यसरी हिँड्दाखेरि मैले के के गुमाएँ त के होइन, सब डामाडोलै भयो नि त, धेरै कुराहरू गुमाएँ नि त मैले होइन। माया विश्वासहरू त्यही हो, आफ्नो जिम्मेवारीदेखि भागिरहेको थिएँ भनौँ न। म त एउटा छोरा मान्छे हो नि त, मेरो पनि के जिम्मेवारी थियो यार, फ्यामिलीप्रति के जिम्मेवारी थियो, समाजप्रति के जिम्मेवारी थियो नि त होइन। ड्रगले सब डामाडोल गरिदिएको हो क्या, चाहे म लागु पदार्थ नै लिउँ या मादक पदार्थ नै लिउँ न होइन, यस्तो कुराहरूले सब सकाइदिएको हो क्या मेरो पनि होइन। त्यही भएर चाहिँ यस्तोमा फस्नुको लागि चाहिँ अहिले मैले यसो हेरेँ, धेरै बालबच्चाहरू होइन, बच्चाहरू पनि देखेँ है। तपाईँहरू चाहिँ यही उमेरदेखि नै आफ्नो बानी बेहोरालाई चाहिँ अलिकति ख्याल गर्नु होला है। सबभन्दा समस्या भनेको त्यसमा हुन्छ क्या, त्यो खानु छोड्नु सुध्रिनु ठुलो कुरो होइन होइन, सबभन्दा ठुलो कुरो आफ्नो बानी बेहोरालाई एकदम ध्यान दिने तपाईँहरूले होइन। आफ्नो त्यो लागु पदार्थप्रतिको भिजन हुन्छ नि, जुन आफूले हेर्ने आफूले त्योप्रति सोच्ने तरिकाहरू छ नि आफ्नो जुन, त्यस्तो कुराहरूलाई चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ है तपाईँहरूले है। एकदम बानी बेहोरा सबभन्दा ठुलो समस्या, बानी बेहोरा खस्यो भने त सकिगयो नि होइन। त्यो ड्रग, त्यो लागु पदार्थ, त्यो मादक पदार्थ त्यो आफै आएर त मुखमा छिर्ने कुरो आउँदैन नि त होइन। त्यो ठाउँमा हामी पुग्नुपर्ने हुन्छ क्या। भनेपछि त्यो कुरा कति शक्तिशाली छ क्या हामीभन्दा होइन, कस्तो शक्तिशाली छ आफै सोच्नुहोस् त। खोजी खोजी खानु जानुपर्ने क्या लागु पदार्थ मादक पदार्थ कति पावरफुल छ क्या हामीभन्दा, त्यसले कति तहस नहस गरिरहेको हुन्छ, त्यो कुराहरू हामीलाई याद हुन्न क्या। किनभने बानी बेहोरा खसिसकेपछि सक्यो, कसैले कसलाई बिगार्ने कुरो पनि आउँदैन जस्तो लाग्छ मलाई यसमा होइन। किनभने अब मैले पनि ड्रग खाएर धेरै वर्ष बिताएको मान्छे हो नि त, 15-20 वर्षै सकाएको मान्छे हो क्या, आफ्नो जिम्मेवारीदेखि भाग्दै भाग्दै होइन। अनि यो कुरामा चाहिँ एकअर्कालाई दोष नलाउँदै ठिक हुन्छ जस्तो लाग्यो। मेरो छोरा तैँले बिगारिस्, यो चाहिँ अलिकति पछि बुझ्दै जाँदा चाहिँ क्या एकले अर्कालाई सायद त्यसरी बिगार्दैन जस्तो लाग्यो क्या मलाई। किनकि ल उहाँको छोरा अब ल मेरो छोराले खान्छ, उहाँको छोरा आफै आउँछ भने त म के चाहिँ गर्नु, किन उसको बानी बेहोरा त्यो ठिक छैन त के गर्ने त होइन। बानी बेहोरा सही भए पो होइन, बानी बेहोरा सायद राम्रो भएको भए त ऊ खोजी खोजी जाँदैन नि त त्यस्तो सङ्गतमा, त्यो भएको ठाउँमा त्यसरी जाँदैन क्या कुनै पनि त्यो मान्छे होइन। अनि यस्तो गर्दा चाहिँ यो कुरा खाँदाखेरि अब यसले दिने असरहरू होइन, लागु पदार्थ मादक पदार्थ सेवन गर्दाखेरि चाहिँ यसले के कति हामीलाई हार्म पुऱ्याउँछ होइन, यस्तो कुराहरू याद गर्नुपर्ने हुन्छ है। यस्तो कुरामा तुलना गर्ने पनि हामीले गाउँ समाजमा देखेकै छौँ होइन। ए तेरो छोरा सुई हान्छ, गाँजा खान्छ, मेरो छोराले के रक्सी मात्रै त खान्छ, त खत्तम हो नि, यस्तो कुराहरू सुनिन्छ क्या गाउँठाउँमा होइन। त्यो भन्नुभन्दा बेटर चाहिँ मेरो छोरा चाहिँ कुलतमा फसेको छ, यसलाई चाहिँ कसरी निकाल्ने त, होइन भन्नेतिर तपाईँहरूले ध्यान दिने हो क्या, होइन ध्यान दिने हो। यो मेरो छोरा घरबाट निक्दा कस्तो अवस्थामा थियो, आउँदा कस्तो अवस्था छ क्या त्यसको, त्यो कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। एक्टिभिटी कस्तो गर्दैछ त यो 2-3 घन्टा बाहिर डुलेर आउँदा होइन, यसले के कति पैसा मागेर गएको थियो, के कति खर्च गर्यो, कस्तोमा, यस्तो कुराहरू डिटेल राख्नुपर्ने हुन्छ प्यारेन्ट्सहरूले पनि होइन। धेरै धेरै पैसा दिँदाखेरि यो कस्तो सँगसँग हिँड्दैछ भन्ने कुराहरू। तर जे खाए पनि लागु पदार्थ खाए, मादक पदार्थ खाए पनि दुःख पीडा एउटै हो होइन, आफूलाई आउने दुःख पीडा भोगाइ एउटै हो। र यस्तो कुराहरू सेवन गर्दा चाहिँ खाने मान्छेलाई कस्तो भन्नाले प्राणघातक रोगहरू लाग्न सक्छ है। यस्तो कुराहरू विचार गर्नुपर्ने हुन्छ तपाईँहरूले। यसको अन्तिम परिणाम भनेकै त्यही हो के होइन त, एउटा खाने मान्छेको के हो हस्पिटलाइज हुनु पर्यो होइन, कि त ऊ माथि नै हो कि उपरै जानु पर्यो है, कोही यहाँ प्यारालाइसिस भएरै बस्नु पर्ला, हस्पिटलाइज भएरै बस्नु पर्ला होइन, एउटै हो। यसले निम्ताउने कुरा भनेको त्यति नै हो कि जेल पर्नै पर्यो होइन। त्यो सेवन गर्ने मान्छेले त क्राइम गर्नु बाहेक त केही पनि जान्दैन होला नि त। किन त्यस्तो गर्छ भन्दाखेरि जुन वस्तु हामीले सेवन गरिरहेको हुन्छौँ, चाहे जाँड रक्सी नै खाओस्, ड्रग नै खाओस् न, त्यो युज गरिसकेपछि चाहिँ के हुन्छ त मान्छेलाई, जुन मान्छेको हामी मान्छेको एउटा यो मान्छेको एउटा बिच भाग सेन्टर हुन्छ नि, एउटा मान्छेको सेन्ट्रल नर्भस सिस्टम हुन्छ नि, जुन स्नायु प्रणालीमा, त्यहाँ असर, त्यहाँ हानेपछि त सकिगयो नि त होइन, खाएपछि त्यहाँ छट्टै हानेपछि त उटपटाङ हरकत गर्ने हो क्या हामीले त्यतिखेर चाहिँ होइन। त्यस्तो खाएपछि त्यस्तोमा असर गरेपछि हामीले चाहिँ उटपटाङ हरकत गर्ने हो होइन, के गर्यौँ कसो गर्यौँ त्यो थाहै हुँदैन क्या, परिणाम के हुन्छ त त्यसको, त्यो वास्तै हुँदैन क्या हामीलाई होइन। त्यो कुराहरू खाइसकेपछि त हामीले त्यो नराम्रो कार्यहरू गर्ने हो होइन, गरेपछि त समस्या धेरै निम्ताउने हो है। अनि यो कुराहरू युज गर्दाखेरि चाहिँ मैले अघि पनि भने सब सर्वनाशै हुन्छ क्या, डामाडोल। तपाईँहरू न मलाई त्यो थाहा थिएन क्या कसरी छोड्ने के छोड्ने होइन। म त्यो रिहा बसेर आउँदाखेरि त्यहाँ बस्दाखेरि त्यहाँको कुराहरू सुन्दा हेर्दा अचम्म लाग्थ्यो क्या मलाई, पचाउनु पनि गाह्रो के हो कस्तो है। त्यो कुरा सबै नभनौँ, अब अरूलाई पनि टाइम दिनु पर्ला। यति चाहिँ हो, हाम्रो प्यारेन्ट्सहरूले चाहिँ के चाहिँ ध्यान दिने भने आफ्नो छोरा नाति होइन, छोरी बुहारी के के हो यस्तोमा यदि फस्छ भने तपाईँहरूले भर्छ, अघि भन्नुभयो उहाँ एकजनाले होइन, माया प्रेम यसरी नै सम्झाउने हो होइन, उसलाई संस्कारले सम्झाउने, उसलाई एउटा जिम्मेवारी बोध गराउने हो क्या। मैले अघि भने मेरो पनि त समाजमा परिवारमा जिम्मेवारी छ नि त, त्यस्तो कुराहरू उसलाई भन्ने हो क्या, ऊ को हो त भन्ने कुरा चिनाउनु सक्नु पऱ्यो क्या होइन। म त एडिक्ट हुनु त जन्मेको त होइन नि त होइन, एडिक्ट हुनु जन्मेको हो त म होइन नि त, मलाई पनि आश थियो नि त घरमा यो ठुलो भएर केही गर्छ होला कसो गर्छ होला भन्ने होइन। त्यस्तो कुराहरू तपाईँहरूले झस्काइदिनु चाहिँ जरुरी हुन्छ जस्तो लाग्यो होइन। जुन चाहिँ कुलतमा यसरी फसिरहेको छ, तेरो जिम्मेवार के छ त? त पनि कसैको श्रीमान हो या त कसैको भाइ हो यार, कसैको छोरा हो यार होइन, कसैको भान्जा काका हो यार होइन। यति हो। त्यो जिम्मेवारहरू त्यसरी झस्काइदियो भने चाहिँ अलिकति घोच्ला छुला कि भन्ने मेरो चाहिँ होइन। एउटा राम्रो छोरा, एउटा राम्रो हस्बेन्ड, एउटा राम्रो यस्तो केही भएर देखाउनु सकोस् क्या। त्यति भए पनि सक्दैन भने तपाईँहरूको अन्तिम अप्सन भनेकै सुधार केन्द्रसम्म हो, नभए छैन। त्यति सम्झाउँदा बुझाउँदा पनि मानेन भने चाहिँ, सक्नुहुन्न भने चाहिँ म तपाईँहरूलाई अहिले भन्छु, अन्तिम उपाय भनेकै सुधार केन्द्रसम्म हो। त्यहाँदेखि उता पनि ढिलो गर्नुभयो भने चाहिँ उसले जे पनि गर्नु सक्छ क्या होइन। त्यो खाने मान्छेले जे पनि गरिदिन्छ नि, कतिखेर के घटना घटाउला कस्तो के होइन। त्यस्तो समस्या आउनुभन्दा अगाडि चाहिँ बरु हाम्रो पनि संस्था छ, अघि यहाँ पनि एनाउन्समेन्ट भयो होइन, हाम्रो धरान फेलोसिप सर्कल नम्बरहरू छ, त्यहाँ फोन गरेर तपाईँहरूले केही टिप्स लिनु सक्नुहुन्छ होइन। मेयर साहबले पनि भन्नुभएको छ त, सुध्रिने इच्छा छैन मेरोमा आउनु न, म आफ्नै पैसा दिन्छु भनेको छ नि यार होइन र। त त्यो मान्छे कस्तो छ क्या, उसमा सुध्रिने इच्छा पो छ कि छैन त्यो पनि विचार गर्नुपर्ने हुन्छ हामीले। त्यत्तिकै हावामा पैसा हालेर चाहिँ हुँदैन फेरि होइन। उसमा पनि कतिको छ क्या त्यो सुध्रिन्छ नि खालके छ, उसलाई आफै ऊमा आफैभित्र त्यस्तो खालको विलिङ छ भने त ठिकै छ नि त। त्यही भएर यस्तो कुरामा चाहिँ यहाँ सबैजना हाम्रो यहाँ टोलवासीहरूलाई के भन्छु भने चाहिँ आफ्नो बालबच्चाहरू नानीहरू चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ, कस्तो सँगसँग हिँड्दैछ, तपाईँलाई आज कति पैसा माग्दैछ, भोलि कति पैसा माग्दैछ होइन, केमा खर्च गरेको, यस्तो कुराहरू चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ तपाईँहरूले चाहिँ। यस्तो कुरा पनि याद गर्नु भएन भने चाहिँ मायाले मात्रै चाहिँ हुँदैन, फेरि मायाले पनि खतमै पार्छ है। धेरै माया गरेर छोरा त जे त्यसरी चाहिँ हुँदैन है। मैले अघि भने यसको अन्तिम परिणाम भनेको त्यही हो, यस्तो सेवन गर्ने मान्छे चाहिँ अन्तिम त्यही हो, जेल नेल कि हस्पिटलाइजै हुनुपर्छ होइन, कि मृत्युसम्मै पुग्नुपर्छ। त्यहाँदेखि उता चाहिँ उपरान्त केही उयो चाहिँ छैन है। मैले अघि भनेँ नि त, म त्यत्रो वर्ष बिताएर हिँडेको मान्छे, ममा पनि केही जिम्मेवार थियो, कस्तो भाग्दै हिँडेको मान्छे क्या म, ड्रगको लागि क्या अब होइन। त्यसरी हिँड्दा चाहिँ तपाईँहरूले एकदम याद गरिदिनु आफ्नो बालबच्चाहरूलाई होइन।
भएका आफ्नो अनुभवहरू साथै समस्याहरू, यसले निम्ताउने सामाजिक, आर्थिक, शारीरिक, बौद्धिक विभिन्न समस्याहरूको बारेमा चाहिँ यहाँहरू समक्ष आफ्नो कुरा राखेर गइसक्नु भएको छ। यहाँलाई फेरि जानकारी गराउँ, हामी 162औँ लागु पदार्थ दुर्व्यसन विरुद्धको यो सचेतना अभियानमा छौँ र आज हामी धरान 11 स्थित हेलम्बर हाङ्सा चोकमा यो कार्यक्रम चलाइरहेका छौँ। र अब म फेरि कार्यक्रमलाई जोड्न चाहन्छु र अहिलेको समय होप धरानलाई प्रतिनिधित्व गर्दै उमेश खड्काज्यूलाई यहाँ निम्ताउन चाहन्छु।
ओके, धरान उपमहानगरपालिकाका आदरणीय मेयर हर्क साम्पाङज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं सदस्यज्यूहरू, राज्यको चौथो अङ्गको रूपमा रहेका मिडियाकर्मी, सञ्चारकर्मी एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मेरो नाम उमेश खड्का र म official choreographer plus trainer Junior Mister and Miss Dharan Idol season 1 को। Embrace your spark where every child is a star भन्ने मूल नाराका साथ होप धरानद्वारा आयोजित Junior Mister and Miss Dharan Idol 2025 season 1 को आज ट्रेनिङको 10औं दिनमा यसरी धरानका मेयर हर्क साम्पाङज्यूद्वारा शुक्रबार सुधारबार मोटिभका साथ सञ्चालन भइरहेको एन्टी ड्रग प्रोग्राममा यसरी म अनि Junior Mister and Miss Dharan आइडलका नानी बाबुहरू लगायत होप धरान सहभागी हुन पाउँदा हामी आभारी छौँ। And talking about our event, Hope Dharan आफैमा सामाजिक सेवामा विगत 10 वर्षदेखि निरन्तर रूपमा सम्बन्धित संस्था हो र यसपटक पनि सामाजिक सेवामा टेवा पुर्याउने हेतुले नै हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। धरान उपमहानगरपालिका 6 निवासी 5 वर्षीय अङ्कित खड्का, जो विगत लामो समयदेखि ब्रेन ट्युमर जस्तो घातक रोगबाट पीडित बालकको अपरेसनको खातिर हामी आर्थिक सहयोगार्थ नै यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अहिलेको समयमा बजारमा यस्ता ट्यालेन्ट सो गर्ने प्रतिस्पर्धाहरू व्यवसायका रूपमा सञ्चालन भइरहँदा होप धरानले सामाजिक सेवाका निम्ति यो कार्यक्रम गरिरहँदा र म आफू पनि यस कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी हुन पाउँदा म हर्षित छु एवं सम्पूर्ण होप धरानप्रति आभारी छु। साथै धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङज्यूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु र मेयर आदरणीय हर्क साम्पाङज्यूलाई अगाडि आइदिनु हुन विशेष अनुरोध गर्दछु यसको लागि। Please guys, put your hands together for Mayor Harka Sampangju in front of us.
के को लागि?
सानो हाम्रो फर्मालिटी छ।
ए कि म त यहीँ छु र नि। ल ल ल्याउनु माला लाउनु।
So I would like to request our contestant number 1 to put mala on.
अरू के?
Thank you, Diana. Thank you so much. र अबको पालोमा म कार्यक्रमलाई अगाडि बढाउँदै कार्यक्रमको मुख्य विषयवस्तुमा प्रवेश गर्न चाहन्छु, जुन रहेको छ हाम्रो अफ दिनुहुन मेयर हर्क साम्पाङज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु।
ए होइन, ल यता रहेछ अगाडि
Okay, thank you so much Mayor Harka साम्पाङज्यू,
है, यता रहेछ पछाडि। ल
thank you so much.
Thank you.
र अबको पालोमा म आदरणीय मेयर साहबलाई मायाको चिनो प्रदान गरिदिनु हुन कन्टेस्टेन्टलाई प्रतिनिधित्व गर्दै कन्टेस्टेन्ट नम्बर 21 सजन श्रेष्ठलाई अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन पनि मेयर साहबलाई अनुरोध गर्दछु।
ल यो दिएको। ल ल ल हात मिलाऊ, हात मिलाऊ। ल ल ल
Okay, all right. Thank you so much, Mayor. Thank you so much, Mr. Harka Sampangju. Saying this much, I am very blessed to be here in front of you all, in front of the very dynamic personality, the father of Dharan sub-metropolitan city. I am very blessed. Thank you so much, sir. Thank you so much for this program. Thank you, audience.
Umesh sir. र म कार्यक्रमको अन्त्यतिर आइसकेको यहाँलाई जानकारी गराउन चाहन्छु र आजको यो 162 हप्ताको लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानलाई समापन गरिदिनुको लागि आफ्नो मन्तव्यसहित समापन गरिदिनुको लागि म धरान उपमहानगरपालिकाका आदरणीय मेयर साहब, श्रमका पिता र यसै कार्यक्रमका परिकल्पनाकार हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आज चाहिँ नि हामी यो सुधार बारको कार्यक्रम लिएर उपस्थित भएका छौँ। यहाँ नानीहरू आउनु भएको छ थुप्रै होइन, र सबैजनालाई स्वागत पनि भन्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। यहाँ हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका दिदीबहिनीहरू उभिराखेको देखिरहेको छु। हाम्रो नागरिक समाजका साथीहरू हुनुहुन्छ, होप धरानका साथीभाइहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाका यता चाहिँ सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र, खुसी आँखा उपचार, अरे यो पनि पो रहेछ, एनिवेज है, खुसी आँखा उपचार स्वास्थ्य केन्द्र प्राइभेट लिमिटेड धरान के अरे 8 भोटेपुलबाट आउनु भएको छ। त्यसमा भद्रजीवन उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 होइन, पुनर्स्थापित समूह, साथै यहाँनिर छैन यो अब यलम्बर हाङछा चोक निवासी सम्पूर्ण हाम्रो अरुण सर लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र अन्यत्रबाट पनि आउनु भएको जस्तो लागेको छ। यहाँ पत्रकार साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निश्चल सरले घरिघरि यो यस्ता कार्यक्रमहरू गरिराख्नुहुन्छ, निश्चल पलिखे सर, उहाँलाई ताली बजाएर एकचोटि धन्यवाद दिनुपर्छ होला। सबैजनालाई धन्यवाद छ इनफ्याक्ट, तर उहाँलाई चाहिँ मैले विशेष धन्यवाद दिन चाहनुको कारण चाहिँ उहाँले यस्तै इभेन्ट्सहरू आयोजना गराइराख्नुहुन्छ, गरिराख्नुहुन्छ। अब धेरै झन्झटिलो छ यस्ता कार्यक्रमहरू र पनि गरिराख्नुहुन्छ होइन, उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। र हाम्रो निश्चल सर यता आउनु होला, यतातिर यसो यता देखिनु पर्यो होला कि के हो त। अब खास बोल्नु त जान्दिनँ म, बोलौँ कि नबोलौँ हौ? हो ए उहाँ नै हुनुहुन्छ हाम्रो चाहिँ नि के अरे निश्चल पलिखे सर, उहाँ नै हो यो इभेन्ट्सहरूको मेन हो नि त। उहाँ मात्रै चाहिँ होइन, फेरि उहाँ मात्रै हो भनेर फेसबुकमा नआओस् स्टेटस चाहिँ होइन, उहाँको साथीहरू थुप्रै हुनुहुन्छ, सरहरू म्यामहरू थुप्रै हुनुहुन्छ, उहाँहरूले चाहिँ यो गरिराख्नुहुन्छ होप धरानको विशेष गरी ब्यानरमा यो ब्युटी कन्टेस्ट, ट्यालेन्ट कन्टेस्ट भन्नेहरू चाहिँ गरिराख्नुहुन्छ। आज लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने दिन चाहिँ यहाँ हामी हाङछा चोकमा, यलम्बर हाङछा चोकमा आएको छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु, उपस्थित हुनुभएको छ। धेरै लामो बोल्दिनँ, 2 मिनट जति चाहिँ मैले तपाईँहरूको समय माग्नुपर्छ होला है। साइडमा नबोल्नु होला कोही पनि है, खासखुस नगर्नु होला। हामी बाँचुन्जेलसम्म समस्याहरू, थुप्रै समस्याहरू झेल्दै झेल्दै होइन बाँच्नुपर्छ हामीले। त्यस्तै एउटा समस्या सामाजिक समस्याको रूपमा लागु औषध दुर्व्यसन धरानमा रहेको छ धेरै लामो समयदेखि। यो धरानको सामाजिक समस्यालाई समाधान गर्ने जिम्मा हामी धरानवासीकै हो नम्बर 1मा होइन। त्यसो भएको कारणले गर्दाखेरि हामी हाम्रो परिवारबाट, हाम्रो छरछिमेकीबाट होइन गस्तीहरू गरौँ, गरिराख्नु पनि भएको छ। यहाँ मैले घरिघरि होइन गरिराखेको भन्ने त्योहरू देख्छु। गस्तीहरू गरौँ, कता कता के के छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, पहिला चाहिँ होइन लाउरेको छोराछोरी बिग्रिन्थे भन्थे, अहिले चाहिँ यस्तो अव्यवस्थित बसोबासी साथै सुकुम्बासी बसोबासी गर्ने बस्तीहरूमा चाहिँ धेरै मान्छे बिग्रेको भन्ने प्रहरीले तथ्याङ्क दिएको छ है। भन्नुको मतलब चाहिँ लागु औषध सेवन गर्नका लागि पैसा धेरै चाहिन्छ भन्ने होइन रहेछ होइन। त्यसले गर्दाखेरि लागु औषध भन्नेको यस्तै एउटा नसा रहेछ जुन नसामा फसेपछि मान्छेले जताबाट भए पनि जसरी भए पनि पैसा जो गरेर त्यो जति नै महँगो भए पनि किनेर खाँदो रहेछ र बिग्रिँदो रहेछ भन्ने कुरा अहिलेको तथ्याङ्कले देखाइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि अब हामी सबैजना चोक चोकबाट, टोल टोलबाट यो विकृतिको विरुद्धमा लाग्नुपर्छ।
अब हाम्रो यस्ता नानीहरू छन् होइन, यस्ता नानीहरूलाई जोगाउन एकदम गाह्रो छ। स्कुलमा बिग्रिन्छ कि होइन, स्कुल नपठाउँ अब औँठा छाप हुन्छ होइन। अब पहिला पहिला पो नपढ्दा पो हुन्थ्यो होइन, अहिले त अब पढ्नै पर्यो, बरु भात खाइँदैन, थोत्रे लुगा लाइन्छ आमा बाउले होइन, दुःखै गरिन्छ, छोराछोरीले राम्रै स्कुलमा पढाइन्छ। ऋणपान गरेर भए पनि विदेश गएर भए पनि। हामी किन विदेश जान्छौँ भन्दाखेरि खानुको लागि होइन, केटाकेटी पढाउनुलाई हो खासमा होइन, राम्रो स्कुलमा पढाउँ भने त्यही स्कुलमा गएर चाहिँ लागोस् दुर्व्यसनी भएर आउँछ त्यो होइन, गाँजा गोटी खाने के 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 खाने भन्ने त त्यही स्कुलमै सिक्छ। त्यसले गर्दाखेरि स्कुलमा पनि हामीले चाहिँ नि खबरदारी गरिरहेका छौँ। स्कुलमा पनि हामीले चाहिँ यस्तो जनचेतना यो चेतना फैलाउने कार्यक्रमहरू लिएर गइरहेका छौँ। स्कुलमा मात्रै गरेर हुँदैन, बस्ती बस्तीमा पनि गर्नुपर्छ भनेर बस्तीमा पनि हामी आइरहेका छौँ। आज दुई चार हप्ता चाहिँ हामीले त्यो विभिन्न कारणले गर्दाखेरि गरिएन। आज चाहिँ 165औँ हप्ता भइसक्यो, यति पुरानो होइन कार्यक्रम हो यो। र अहिले चाहिँ लेटली हाम्रो चाहिँ केही हप्तादेखि चाहिँ हाम्रो पुनर्स्थापित समूहका हाम्रो सरहरू पनि भेला हुनुभएको छ। उहाँहरू पनि आएर चाहिँ आफ्नो अनुभवहरू अघि भर्खर एकदम लामो अनुभव उहाँले सुनाउनु भयो हाम्रो सरले, त्यस्तो अनुभवहरू सेयर गरिराख्नु भएको छ होइन। हामी सबैजनाले सिक्दैछौँ, मैले पनि सिक्दैछु, म पनि यही बालक जस्तो आफूलाई लाग्छ होइन, खुब सिक्छु। तपाईँहरू सिक्नुहुन्छ? सिक्नुहुन्छ के? सिक्नुपर्छ होइन। जहिले पनि हामी एउटा विद्यार्थी हो है, हरेक विद्यार्थी एउटा शिक्षक हो, हरेक शिक्षक एउटा विद्यार्थी हो, हरेक मान्छे एउटा शिक्षक हो, हरेक मान्छे एउटा विद्यार्थी पनि हो होइन। त्यसले गर्दाखेरि मैले थुप्रै सिक्दैछु, आज पनि थुप्रै सिकेँ यहाँ है, सिकेँ, उहाँको भाषण सुने, के के सुने, यस्तो उस्तो सबै सुने, तपाईँहरूलाई देखेँ होइन, तपाईँहरूको बाटो देखेँ, अलिकति हिलो रहेछ, सिकेँ नि मैले, सिकिनँ, सिकिरहेको छु म। तपाईँहरूले पनि सिक्नुहुन्छ होला होइन, मलाई देखेर सिक्नुपर्छ जीवनमा, सिक्नै सिक। मलाई पुग्यो। हामी यहाँ कस्तो छौँ भने नि मान्छे, हामी नेपाली केही नजान्ने भुद्धु किन भएको भने मलाई सबै थाहा छ भन्छौँ क्या। केही सुनायो भने ए मलाई थाहा छ, थाहा छ, ऊ त थाहा छ मलाई भन्छ, केही थाहा हुँदैन भरे चाहिँ फेरि होइन। ल लेखेर दियो नि त तैँले के के तँलाई थाहा रहेछ भने पनि सके पो दिनु होइन, एक प्याराग्राफ पनि लेख्दैन, यति पनि लेख्दैन। अनि हावामा तपाईँको जान्ने छु वा आयो मलाई भनेर हुन्छ, हुन्छ त? त्यसले गर्दा हामीले सिकिराख्नुपर्छ। अब यहाँ मैले दिदीबहिनीलाई पनि सिकेर जानुहोस् भन्दैछु होइन, सिकेर जानुहोस्। यसो यसो अफ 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 गरेको देख्छु त्यहाँ होइन, यस्तो कस्ट्युम लाएर उभिँदाखेरि गर्मी हुँदो रहेछ भनेर सिकेर जाँदै हुनुहुन्छ होला होइन। प्रत्येक क्षण हामीले सिकिराखेको छौँ। लागु औषध विरुद्ध यसरी यो प्ले कार्डहरू बोकेर यसरी उभिएको हामी होइन, क्या लाटा जस्तो उभिएको भन्न पनि सकिन्छ होइन। त्यसो भन्नेलाई त चाहिँ बाठा भएर के तैँले नापिस् त भनेर सोध्न पनि सकिन्छ फेरि होइन। हामी त यसरी उभ्यौँ नि त होइन, नो ड्रग्स लेखेर लागु औषध सेवन नगरौँ भन्ने किसिमले हामी उभ्यौँ, तैँले चाहिँ के गरिस् त भनेर सोध्न पनि सकिन्छ, सकिँदैन? हो, यसरी यो पक्रेर उभिनु भनेको होइन, यो चाहिँ लागु औषध सेवन गर्दिनँ भनेको हो। यो एकछिन तपाईँहरूलाई ए हाम्रो अरुणजीले भेला हुँ भनेर भेला भयो, ए त्यो फोटो खिच्यो, त्यो टाइम पास गरिदियो, नगनगनाउनु है भरे, गुनासो नगर्नु नि फेरि म गइसकेर कति लामो बोलेको है, फेरि अघि हेर मेरो सुँगुर कुखुरा सोचिराखेको होला यहाँ होइन, सोचिराखेको होला। सधैँभर त म आउँदैन, आउँछ त आउँदैन, एकछिन झिझो नमान्नु है। यसरी चाहिँ नि पक्रेर बस्नु भनेको पनि ठुलो कार्यक्रम हो यो है। यहाँ बोल्नु त अब दुई तिनजना मात्रै बोल्यौँ, तपाईँहरू बोल्ने समय भएन होइन, बोल्दा भरे एक बज्छ होला फेरि रातिको 2 होइन बिहानको। तर त्यति भन्दा पनि तपाईँले धेरै भन्नुभयो, यहाँ क्यामेरा मार्फत धेरै भन्नुभयो, धरानलाई भन्नुभयो, नेपाललाई, संसारभरिलाई भन्नुभयो, यो चिज हो। र यसरी हामीले चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्ध यी नानीहरूलाई पनि उभाउँदैछौँ, हामी पनि उभिँदैछौँ होइन। हिजो 50 जनाले लागु औषधको विरुद्धमा बोल्थ्यो, अभियान चलाउँथ्यो भने आज 55 जना भयौँ, भोलि 60 जना हुन्छौँ, पर्सि 100 जना हुन्छौँ, निकोर्सी तपाईँको 150 जना हुन्छौँ है। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, लागु औषध सेवन नगरौँ, नगराउँ। लागु औषध बेचेर पैसा कमाउँछु भन्नेहरू पनि छ होइन, पैसा कमाउनुको लागि घर बनाउनु पर्ने, छिटो छिटो पैसा कमिने, जागिर छैन, बरु ए माल सामान बेचौँ भनेर है बेचिराखेको छ।
चाहिँ पुलिसले पक्रिन्छ, पक्रेर मुद्दा चलाउँछ। अनि मैले बारम्बार भन्दै गरेको, भन्दिनँ है, तर आज त होस् भन्दिनँ भाउ, भन्दिनँ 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 है। पैसा कमाऊ भनेर जाँदा भरे जेल गइराखेको, आउँदा त घर परिवार छैन, बुझिहाल्नुभयो। कसले पर्खिन्छ? पर्खिन्छ कुनै बुढीले पर्खिन्छ त्यसैलाई? पर्खिनुहुन्छ क्या तपाईँहरू? तपाईँहरूको श्रीमान लागु औषध के अरे बेचबिखनमा पक्राउ परेर जेल गयो भने 5 वर्ष त्यो मेरो बुढा हो भन्न लाज हुँदैन? हुन्छ कि हुँदैन? बुढीहरूले गर्यो भने बुढी पनि म के अरे मलाई पनि लाज हुन्छ, मेरो बुढीले गर्यो म मेरो बुढी हो भन्दिनँ, हामीले पनि लाज हुन्छ है। त्यसरी सामाजिक रूपमा इज्जत जाने काम गर्नु हुँदैन है। म सबैजनालाई भन्न चाहन्छु, दुःख गरौँ, दुःख गरौँ है, दुःख गरेर भात खानुपर्छ। अब आर्थिक विकास, अब हामी खालि भौतिक विकास, बाटो विकास, के विकास मात्रै भन्छौँ। आर्थिक विकासको लागि अब धरान उपमहानगरपालिकाले खासै त्यस्तो काम गर्न सकेको छैन है। खालि हामी विकास भन्ने बित्तिकै यता बाटो मात्रै देख्छौँ होइन, यहाँ अब पिचको माग हुन हुन आँट्दै होला होइन, त्यहाँ मिसगिटी लगाइदिनु मात्रै भन्दै गरेको होला होइन। भात चाहिँ कसै खाने त, भात खाने मेलो खोइ, त्यो त कसैले मलाई मागेन आजसम्म होइन। सबभन्दा ठुलो विकास भनेको के विकास थाहा छ? चेतनाको विकास, त्यसपछि आर्थिक विकास है। आर्थिक विकास कसरी गर्ने भन्ने बारेमा हामीले सोच्नुपर्छ। पहिला पहिला यतातिर यसो चाहिँ गिट्टीहरू कुट्थे, हिजो त कुटेको पनि देख्दिनँ। कसले कुट्छ र? कसले कुट्छ र? म त कुट्नु पर्यो भन्दैछु। एउटा स्पेस हामी के अरे बनाउँछौँ अब होइन, त्यसमा केही कुराहरू गर्नुहोस्, केही आम्दानी होस्, केही आम्दानी होस् होइन। तपाईँहरूको गोजीमा पैसा हुँदाखेरि होइन बल्ल तपाईँले ट्याक्स तिर्न सक्नुहुन्छ। ध्यान दिउँ है, यहाँ नानीहरूले त अब के ध्यान दिन्थ्यो र बिचरा, कतिखेर खेलौँ भइरहेको होइन, त्यत्रो उमेरमा म पनि त्यस्तै थिएँ, अलिक ठुलोले चाहिँ ध्यान दिनु है, अलिक ठुलोले ध्यान दिनु। तपाईँको गोजीमा पैसा छ भने मात्रै तपाईँले ट्याक्स तिर्न सक्नुहुन्छ। त्यो ट्याक्सद्वारा नै नगरपालिका सरकार चलिरहेको हुन्छ। तपाईँसँग पैसै छैन, के ट्याक्स तिर्नुहुन्थ्यो होइन? त्यसले गर्दाखेरि आर्थिक गतिविधिलाई बढाउनु पनि पर्छ है। त्यो विषयमा तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो के गर्दै हुनुहुन्छ गुजारा चलाउनका लागि होइन भन्ने बारेमा पनि अब हामीले सोच्नुपर्छ। तालिम तथा प्रशिक्षणका कुराहरूदेखि लिएर हरेक कुराहरू यो विषयमा पनि विमर्श गर्नुपर्छ। मैले अलिकति फरक तरिकाको कुराहरू पनि राख्न चाहन्छु यहाँ। त्यो विषयमा पनि अब हाम्रो अरुणजी यहाँ हुनुहुन्छ होइन, तपाईँको अगुवाई होला, कता के अरू पनि हुनुहुन्छ होला अगुवाहरू। मैले फेरि उहाँको मात्रै नाम लिँदा हामी चाहिँ को हो भनेर यहाँ नारा फेरि अहिले बजिहाल्छ होइन। के गर्न सकिन्छ त यहाँको आर्थिक जीवनलाई उकास्नका लागि होइन, के गर्न सकिन्छ त्यसतर्फ सोचौँ। केही तालिम गर्न सकिन्छ कि दिदीबहिनीहरूले केही गर्ने हो कि होइन, दाजुभाइहरूले केही गर्ने हो कि यो विषयमा, यो चिज छ। अर्को कुरा हामी श्रमको कुरा गर्छौँ होइन, श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ पेटको लागि, श्रमदान गर्नुपर्छ देशको लागि। हप्तामा 7 दिन हुन्छ, 6 दिन तपाईँको पेटको लागि श्रम गर्नुहोस्, एक दिन चाहिँ श्रमदान गर्नुहोस् भन्ने मेरो अनुरोध छ। किनभने पेटको लागि मात्रै बाँचेर हुँदैन, देश बन्दैन होइन। पेट चाहिँ हाम्रो, देश चाहिँ कसको भन्दाखेरि देश पनि हाम्रै हो। एक दिन चाहिँ श्रमदान गर्नु होला, ध्यान दिउँ है। भोलि श्रमबार हो, भोलि हामी पर बगरकोटको उतापट्टि देउरालीतिर झन्डै खोला छिर्दैछ, मासतिर शिवगङ्गा बस्तीतिर पनि झन्डै छिर्दैछ, दुईतिर श्रमदान गर्छौँ। तपाईँहरूले पनि सघाउनु आए हुन्थ्यो कि भन्ने लागेको छ। भ्याउनु भयो भने है, भ्याउनु भएन फेरि जबरजस्ती छैन। अरू हामी सबैजनाले श्रम गरौँ। यता हाम्रो चाहिँ पुनर्स्थापित समूहका साथीभाइहरूलाई म भन्न चाहन्छु, सबैजना आउनुहोस्। त्यहाँ श्रमदानको कुम्भ मेला जस्तो लगाउनुपर्छ। के लगाउनुपर्छ? कुम्भ मेला है। भरे त साथी साथी होइन बिछोड भइराखेको क्या, हराइराखेको। पहिला हिन्दी फिल्महरू त्यस्तो आउँथ्यो नि, 10 वर्षपछि भेट भइराखेको, मेलामा बिछोड गया था भने जस्तो क्या। ध्यान दिउँ एकछिन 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 ध्यान दिउँ, सबैले एकछिन ध्यान दिउँ। त्यति धेरै उपस्थिति त्यहाँ हुनुपर्छ, 2 घन्टामा सिद्ध्याउनुपर्छ। अनि तपाईँहरूको यहाँ पनि लगाउनुपर्छ होला जाली होइन कि पर्दैन यहाँ? हो, यहाँ पनि लगाउँ, यहाँ पनि लगाउँ। अनि यहाँ लगाउँदाखेरि फेरि उता देउराली र बगरकोटको मान्छेहरू पनि आएर सघाओस् न होइन।
केटीले मात्रै लगाउँदा हो। यसरी सघाउ पगाउ गर्नुपर्छ है। जति नै आधुनिकताको कुरा गरे पनि नेपाल भनेको गाउँ हो। ध्यान दिनु है, ध्यान दिनु भाइ। जति नै आधुनिकताको कुरा गरे पनि हाम्रो मौलिक संस्कार संस्कृतिलाई बिर्सिनु हुँदैन। त्यो सघाउ पगाउ गर्ने भनेको हाम्रो मौलिकता हो क्या, होइन? बगरकोटको तपाईँको बस्ती भत्किँदाखेरि यहाँ बान्डाडाको मान्छेले ढुङ्गा बोकेर सघाओस् न त्यहाँ, अनि बान्डाडा भत्किँदाखेरि फेरि बगरकोटको मान्छेले आएर यहाँ सघाउनुपर्छ कि पर्दैन? हो, हामीलाई त एकै दिनमा बनाउनु पर्यो होला नि त, के 6 महिना लाएर बनाउनु त? एकै दिनमा बनाउने हो भने त्यहाँ हाम्रो बस्ती त्यो हुन जरुरी छ। म त्यो भन्न चाहन्छु सबैजनालाई। खुसीको कुरा आज बल्ल बल्ल घाइँ घुइँ गर्दा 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 एकजनाले गर्दा गर्दा भनिदिनु नि, गर्दा गर्दा बजेटको होइन अन्तिम चरणमा पुगेर सहमतिको लेभलमा हामी आज आयौँ। र यता एउटा ताली बज्नु सुर्ता रहेछ बेसरी है। मेयर, उपमेयर, वडा अध्यक्षहरू होइन, एउटा सानो टिम हाम्रो छ सीमा निर्धारण गर्ने, त्यसले चाहिँ आज फाइनलै गर्यो भन्दा पनि हुन्छ। अब आइतबार चाहिँ त्यसलाई निर्णय लेखेर अब बजेट बन्ने चाहिँ 100% त केही पनि हुँदैन, तर 98% चाहिँ हामीले बनाइसकेका छौँ। र त्यो बजेट बनिसकेपछि हामी यतातिरको ड्रेनहरू पनि बनाउँछौँ होइन, श्रमदानबाटै थोरै सामान किन्छौँ, धेरै हाम्रो पाखुरा र पसिना हुन्छ होइन। त्यसले चाहिँ के हुन्छ भन्दाखेरि 10 लाखको के अरे पैसाले 1 करोडको काम गर्न सक्छौँ होइन। होइन भने फेरि तपाईँको चाहिँ नि पैसा यति हुन्छ, विकास यति नै हुन्छ होइन। हामीलाई विकास धेरै चाहिएको छ कि थोरै भयो? धेरै धेरै हो भने पाखुरा बजाउनुपर्छ ल, त्यो गर्नुपर्छ। र यतातिर मैले अघि आउँदै थिएँ ड्रेनहरू छैन, यता व्यवस्थित ड्रेनहरू बनाउनुपर्छ। अब बिस्तारै पछि कालो पत्रे पनि बनाउनुपर्छ। यसपालि यो बान्डाडामा पनि अलि वरसम्म कालो पत्रे आउँछ होइन, त्यो चिज हो। त्यस्तै कुराहरू छ है। अब धेरै कुरा नभनौँ, भन्दाखेरि त रात पर्छ अहिले होइन, कुरै सकिँदैन। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै, यो नानीहरूलाई धन्यवाद दिँदै सबैजना होइन जो जति हामी छौँ रचनात्मक बनाउँ, सकारात्मक बनाउँ, सधैँभरि हाम्रो सोच विचारमा होइन राम्रोपन भइराखोस्। राम्रो सोचियो भने राम्रो बोलिन्छ, राम्रो बोल्ने मान्छेले मात्रै राम्रो काम गर्छ र राम्रो काम गर्ने मान्छेको मात्रै जीवन राम्रो र सफल बन्छ होइन। त्यसले गर्दाखेरि हामी सबैजनाको सोच विचार राम्रो होस् त्यो भन्न चाहन्छु। सबै सहभागितालाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार।